स्वागत छ। आज हामी एउटा यस्तो स्रोतमा गहिरिएर छलफल गर्दैछौँ जसले ईश्वरको प्रकृति, सृष्टि र मुक्तिको बारेमा केही निकै गम्भीर र अनौठा दाबीहरू गर्छ। हामीलाई उपलब्ध गराइएको यो सामग्री 하나님의 공의를 증명하신다, अर्थात् ईश्वरको न्यायको प्रमाण शीर्षकको एउटा कागजातको अंश हो। यो सम्भवतः कुनै विशिष्ट कोरियाली धर्मशास्त्रीय परम्पराबाट आएको जस्तो देखिन्छ।
हो, र यसको तर्कको जालो पनि निकै जटिल छ, हैन त?
एकदमै। यसले पहिलो परमेश्वर र दोस्रो परमेश्वरको कुरा गर्छ। सृष्टिको उद्देश्य मानिसको लागि नभएर अर्कै कसैको लागि भएको बताउँछ।
अनि पापको मूल्य चुकाउन को योग्य छ भन्ने प्रश्नको त झनै अचम्म लाग्दो जवाब दिन्छ।
आउनुहोस्, यो वैचारिक ल्याब्रिन्थमा डुबुल्की मारौं।
हो, र यो छलफल सुरु गर्नु अघि एउटा कुरा स्पष्ट पारौँ न। यो पहिलो र दोस्रो परमेश्वरको अवधारणा परम्परागत त्रिएक परमेश्वरको व्याख्याभन्दा अलि फरक छ। यो विशिष्ट स्रोतमा आधारित छ।
मतलब यो एउटा विशिष्ट दृष्टिकोण भयो।
हो, यसले परमेश्वरभित्रको सम्बन्धलाई एउटा छुट्टै कोणबाट हेर्छ, जुन बुझ्दा बाँकी तर्कहरू बुझ्न सजिलो हुन्छ। अनि यो छलफलभरि हाम्रो दिमागमा एउटा केन्द्रीय प्रश्न घुमिरहनेछ।
के हो त्यो?
यो स्रोतले ईश्वरको असीम देखिने प्रेम र उहाँको एकदमै कठोर देखिने न्याय बीचको तनावलाई कसरी मिलाउने प्रयास गर्छ, यो नै यसको मुटु हो।
ल, त्यसो भए यसको सबैभन्दा आधारभूत विचारबाटै सुरु गरौँ न, जुन सुन्दैमा अलि अनौठो छ। स्रोतले भन्छ कि पहिलो परमेश्वरले केवल दोस्रो परमेश्वरलाई मात्र प्रेम गर्नुहुन्छ।
हो, केवल उहाँलाई मात्र। उहाँहरू एक अर्काका लागि सर्वस्व हुनुहुन्छ।
अनि हामीले देख्ने समय, स्थान, यो ब्रह्माण्ड, यी सबैको अस्तित्व केवल परमेश्वरकै लागि हो रे।
हो, यसको आफ्नै कुनै स्वतन्त्र महत्व छैन भनेर भन्छ।
यो त अलि मानिस केन्द्रित सोचभन्दा ठिक उल्टो भयो नि, हैन?
बिल्कुल, यसले हाम्रो ब्रह्माण्डप्रतिको दृष्टिकोणलाई नै चुनौती दिन्छ। र यहाँको चाखलाग्दो कुरा के हो भने सृष्टिको सम्पूर्ण उद्देश्य नै दोस्रो परमेश्वरलाई खुसी पार्नु हो।
हामीलाई होइन?
हाम्रो खुसी पनि अप्रत्यक्ष रूपमा जोडिएको छ। स्रोत अनुसार पहिलो परमेश्वरले हामी जस्ता सृजित प्राणीहरूलाई खुसी पार्न चाहनुको कारण पनि दोस्रो परमेश्वरको खुसी नै हो। किनभने दोस्रो परमेश्वरले प्राणीहरूलाई प्रेम गर्नुहुन्छ र जब प्राणीहरूले दुःख पाउँछन्, दोस्रो परमेश्वर पनि खुसी हुनुहुन्न।
भनेपछि पहिलो परमेश्वरले अप्रत्यक्ष रूपमा हाम्रो खुसी चाहनुहुन्छ दोस्रो परमेश्वरको लागि।
ठ्याक्कै।
एकछिनै, मैले यो ठिकसँग बुझेँ कि बुझिनँ, मतलब पुरै ब्रह्माण्ड, समय र स्थान सबै कुरा दोस्रो परमेश्वर भित्र बनाइयो, यो त सोच्नै गाह्रो कुरा हो।
हो, यो अलि दार्शनिक सुनिन्छ।
किन यस्तो तर्क दिएको होला स्रोतले? के अर्थ लाग्छ यसको?
स्रोतको तर्क सिधा छ। पहिलो परमेश्वरले दोस्रो परमेश्वरभित्र रहेका कुराहरूलाई मात्र प्रेम गर्नुहुन्छ।
ए।
यसलाई यसरी सोच्न सकिन्छ जस्तो कि एउटा लेखकको दिमागमा पुरै संसार र पात्रहरू हुन्छन् नि।
हुन्छन्।
ती पात्रहरू लेखकको सोचभन्दा बाहिर अस्तित्वमा हुँदैनन्। यो स्रोतले त्यस्तै तर्क दिन्छ। हामी सबै दोस्रो परमेश्वरको चेतना वा अस्तित्वको अंश हौं।
त्यसो भए हामीले पहिलो परमेश्वरको प्रेम पाउन?
हो, त्यसको लागि हामी कुनै न कुनै रूपमा दोस्रो परमेश्वरको हिस्सा बन्नुपर्छ वा उहाँभित्र रहनुपर्छ।
भनेपछि पहिलो परमेश्वरको प्रेममा प्रवेश गर्ने ढोका नै दोस्रो परमेश्वर हुनुभयो।
हो, उहाँ नै ढोका हुनुभयो।
तर यदि हामी सबै उहाँभित्र नै छौँ भने के हामीसँग त्यो सम्बन्धलाई अस्वीकार गर्ने विकल्प छ र? यहाँनिर त स्वतन्त्र इच्छाको पुरै अवधारणा नै धरापमा पर्छ जस्तो देखियो नि।
तपाईले ठ्याक्कै मुख्य प्रश्नमा छुनुभयो। स्रोतले यो समस्यालाई सम्बोधन गर्छ। उनीहरूको तर्क अनुसार भित्र हुनुको मतलब नियन्त्रणमा हुनु होइन।
होइन।
होइन, परमेश्वरले प्रेम जबरजस्ती गर्नुहुन्न। प्राणीहरूलाई परमेश्वरको प्रेम स्वीकार गर्ने वा अस्वीकार गर्ने पूर्ण स्वतन्त्रता दिएको छ।
अनि यो स्वतन्त्रता नै सम्बन्धलाई अर्थपूर्ण बनाउने कुरा हो।
हो।
अनि यो स्वतन्त्रता हामी कसरी प्रयोग गर्छौँ त? के सोचेर मात्र हुन्छ?
हुँदैन। स्रोत अनुसार यो स्वतन्त्रता आज्ञाहरू मार्फत अभ्यास हुन्छ।
आज्ञाहरू?
हो, परमेश्वरको प्रेम अमूर्त छैन। यो ठोस आज्ञाहरूमा व्यक्त हुन्छ, जस्तै आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर।
ए, नरहोदो।
त्यसैले आज्ञा मान्नु भनेको परमेश्वरको प्रेमलाई सक्रिय रूपमा हुन्छ भन्नु हो।
र आज्ञा तोड्नु?
त्यो केवल एउटा नियम तोड्नु मात्र होइन।
यो त परमेश्वरलाई र उहाँको प्रेमलाई नै सिधै अस्वीकार गर्नु हो।
र यो अस्वीकारको परिणाम त निकै गम्भीर देखिन्छ।
एकदमै गम्भीर।
स्रोतले भन्छ, जसले परमेश्वरलाई अस्वीकार गर्छ उसलाई परमेश्वरले पनि अस्वीकार गर्नुहुनेछ। भनेपछि यो त जस्तालाई त्यस्तै जस्तो सम्बन्ध भयो।
हो, एक हिसाबले।
र अन्त्यमा उसलाई अस्तित्वहीनतामा फर्काइनेछ अरे, तर त्योभन्दा पहिले आगोको कुण्डमा पापको मूल्य चुकाउनुपर्छ। यो त एकदमै कठोर न्याय भयो।
भयो।
प्रेमको कुरा कहाँ गयो त?
हो, यहाँनिर नै हामीले सुरुमा उठाएको प्रेम र न्याय बीचको तनाव फेरि सतहमा आउँछ। स्वतन्त्रता दिनु प्रेमको पक्ष हो, तर त्यो स्वतन्त्रताको दुरुपयोगको लागि कठोर दण्ड दिनु न्यायको पक्ष हो।
भनेपछि स्रोतले यी दुईलाई अलग देख्दैन।
देख्दैन, बरु एउटै सिक्काका दुई पाटाको रूपमा प्रस्तुत गर्छ। प्रेम बिनाको न्याय क्रूरता हो, तर न्याय बिनाको प्रेमले पापलाई सामान्यीकरण गर्छ भन्ने यसको तर्क छ।
ठिक छ, यदि प्राणीहरूलाई यस्तो कठोर परिणाम भोग्नुपर्ने गरी स्वतन्त्र इच्छा दिएको थियो भने यो त परमेश्वरको प्रेमभन्दा न्याय हावी भएको जस्तो देखियो। तर यहाँ स्रोतले एउटा अनौठो मोड लिन्छ र परमेश्वर आफै यो समीकरणमा कसरी प्रवेश गर्नुहुन्छ भन्ने कुरा बताउँछ, त्यो पनि पीडाको माध्यमबाट।
लिन्छ। हो, पीडाको माध्यमबाट।
तर प्रश्न उठ्छ, के सर्वशक्तिमान परमेश्वर पीडित हुन सक्नुहुन्छ? यो त परिभाषा नै बाजियो नि।
यो साँच्चै नै एउटा धर्मशास्त्रीय विरोधाभास हो। स्रोतले यसलाई यसरी व्याख्या गर्छ, अनन्ततामा परमेश्वर पीडारहित हुनुहुन्छ, किनभने उहाँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँले नचाहेसम्म केही हुँदैन।
तर
तर समय र स्थानभित्र अर्थात् सृष्टिमा उहाँले प्राणीहरूको दुःख र पापको कारणले पीडित हुन छनौट गर्नुभयो।
छनौट गर्नुभयो, यो उहाँको कमजोरी होइन र?
होइन, स्रोत अनुसार यो उहाँको कमजोरी होइन, तर उहाँको प्रेमको शक्ति हो।
पीडित हुन छनौट गर्नुभयो, यो किन आवश्यक थियो?
प्राणीहरूलाई पापले निम्त्याएको पीडाबाट पूर्ण रूपमा मुक्त गर्न। र यसका लागि स्रोतले एउटा निकै नाटकीय घटनाको वर्णन गर्छ।
के हो त्यो?
पहिलो र दोस्रो परमेश्वर एकअर्काबाट छुट्टिनुभयो।
छुट्टिनुभयो
हो, यो उहाँहरूका लागि अवर्णनीय पीडाको क्षण थियो, किनभने हामीले सुरुमै भन्यौँ उहाँहरू एकअर्काका लागि सबै थोक हुनुहुन्छ।
भनेपछि यो बिछोड उहाँहरूले प्राणीहरूको प्रेमको लागि स्वैच्छिक रूपमा अपनाउनु भएको पीडा थियो।
हो, स्वैच्छिक।
यो कुराले त मूल्यको परिभाषा नै उल्टाइदिन्छ।
कसरी?
सामान्यतया हामी सोच्छौँ कि हाम्रो मूल्य हाम्रो कर्ममा, हाम्रो योग्यतामा हुन्छ। तर यो स्रोतले भन्दैछ कि हाम्रो मूल्य परमेश्वरले हाम्रो लागि कति दुःख भोग्नुभयो भन्ने कुराले निर्धारण गर्छ। यो त मानिसको सम्पूर्ण अस्तित्वलाई हेर्ने दृष्टिकोण नै फरक भयो, होइन र?
एकदमै। यो एक किसिमको मूल्यको हस्तान्तरण जस्तै हो। स्रोत भन्छ, पहिलो परमेश्वरले भोग्नुभएको पीडाले गर्दा सृजित प्राणीहरू दोस्रो परमेश्वरको लागि बहुमूल्य भए।
ए।
उहाँले सोच्नुभयो, यी प्राणीहरूका लागि मेरो प्रिय दोस्रो परमेश्वरले यति धेरै दुःख भोग्नुभयो, त्यसैले यिनीहरू मूल्यवान छन्।
अनि दोस्रो परमेश्वरको लागि पनि त्यस्तै?
हो, त्यसैगरी दोस्रो परमेश्वरको पीडाले गर्दा ती प्राणीहरू पहिलो परमेश्वरको लागि बहुमूल्य भए।
मतलब हाम्रो मूल्य हाम्रो भित्रबाट होइन, बाहिरबाट परमेश्वरको बलिदानबाट आएको हो भन्ने यसको तर्क छ।
ठ्याक्कै त्यही हो।
त्यसो भए प्राणीको मूल्य दोस्रो परमेश्वरप्रतिको आज्ञाकारितामा निर्भर हुन्छ भनिएको छ। आज्ञा मान्नेहरू दोस्रो परमेश्वरको रगतले ढाकिन्छन् र मूल्यवान हुन्छन्। तर यसको अर्को पाटो त सुन्दैमा डरलाग्दो छ। अनाज्ञाकारी प्राणीहरूलाई जलाएर नष्ट गर्नुपर्ने गोबर जस्तै मूल्यहीन मानिन्छ रे।
यो भाषा सुन्दा निकै कठोर लाग्छ र धेरैलाई यो परमेश्वरको प्रेमको अवधारणासँग बाँझिएको जस्तो लाग्न सक्छ।
लाग्छ नि।
तर स्रोतको तर्क के हो भने मूल्य भनेको भौतिक अस्तित्व होइन, तर परमेश्वरसँगको सम्बन्ध र उहाँको स्वरूप अर्थात् प्रेम र आज्ञा धारण गर्नु हो।
अनि जब त्यो सम्बन्ध टुट्छ,
जब त्यो सम्बन्ध र स्वरूप टुट्छ, स्रोतको नजरमा मूल्य पनि टुट्छ।
गोबरको उदाहरण,
गोबर आफैमा खराब होइन, तर त्यसको उद्देश्य फरक हुन्छ। यो त्यसरी नै मूल्यहीन भएको हो भन्ने तर्क छ।
यसले मलाई शैतानको प्रसङ्गमा ल्याउँछ, जसलाई स्रोतमा हेलेल र सातान गुराते जस्ता अनौठा नामले पनि चिनिन्छ।
त्यो पनि छ।
यदि परमेश्वरले विद्रोही प्राणीलाई प्रेम गर्नुहुन्छ भने, जसरी स्रोतले राजा दाउदले आफ्नो विद्रोही छोरा अब्शालोमको लागि शोक गरेको उदाहरण दिन्छ, के उहाँले शैतानलाई पनि प्रेम गर्नुहुन्छ? अनि यदि गर्नुहुन्छ भने उहाँले उसलाई किन एकै सेकेन्डमा बिलाएर जान दिनुहुन्न?
एउटा मिलियन डलर प्रश्न हो।
स्रोतले के भन्छ त?
स्रोत यसमा अलिकति अनिश्चित देखिन्छ। के परमेश्वरले शैतानलाई आगोको कुण्डमा फ्याँक्दासम्म पनि प्रेम गरिरहनुहुन्छ? स्रोत भन्छ, यो प्रश्नको उत्तर दिन सकिँदैन।
तर दोस्रो प्रश्नको जवाफ नि, किन अस्तित्वमा रहन दिइरहनु भएको छ?
त्यसको जवाब भने स्पष्ट छ। शैतान आजसम्म अस्तित्वमा रहनुको एकमात्र कारण परमेश्वरले उसलाई निरन्तरता दिइरहनु भएकोले हो।
ए, मतलब उहाँले चाहनुभयो भने?
यदि परमेश्वरले चाहनुहुन्थ्यो भने ऊ तुरन्तै अस्तित्वहीन हुन सक्थ्यो। तर उहाँले त्यसो गर्नुभएको छैन, जसले उहाँको कुनै ठूलो योजना छ भन्ने संकेत गर्छ।
अनि यही योजनाको एउटा भागको रूपमा स्रोतले शत्रुको अवधारणाबारे एउटा रोचक भिन्नता औँल्याउँछ।
के हो त्यो?
कुनै पनि सृजित प्राणी, चाहे त्यो शैतान नै किन नहोस्, सृष्टिकर्ता परमेश्वरको शत्रु हुन सक्दैन रे। यसको लागि दिएको उदाहरण मलाई निकै मन पर्यो। जसरी एउटा किरा मानिसको शत्रु हुन सक्दैन, त्यसरी नै प्राणी सृष्टिकर्ताको शत्रु हुन सक्दैन। स्तर नै मिल्दैन।
हो, यो शक्ति सन्तुलनको आधारभूत सिद्धान्त हो। तर स्रोतले भन्छ, यो स्थिति तब बदलियो जब जब दोस्रो परमेश्वरले आफूलाई रित्याएर एक सृजित प्राणी अर्थात् मानिस बन्नुभयो।
जब के भयो? ए,
अब शैतान सृष्टिकर्ताको होइन, तर मानव रूप धारण गरेका दोस्रो परमेश्वरको शत्रु बन्यो।
यो त एउटा अनौठो रणनीतिक कदम जस्तो देखियो।
हो, परमेश्वरले प्राणीको रूपमा आएर प्राणीलाई नै शत्रु बनाउनुभयो, ताकि लडाईँ बराबरको मैदानमा होस्।
वाह, यो त निकै गहिरो कुरा भयो। मतलब परमेश्वरले पापको न्याय सृष्टिकर्ताको रूपमा आफ्नो असीम शक्तिबाट धम्क्याएर गर्नु भएन, बरु आफै प्राणी बनेर नियमभित्र रहेर एउटा निष्पक्ष लडाईँ लड्नुभयो।
भएन। हो, स्रोतको तर्कअनुसार न्यायलाई निष्पक्ष र अर्थपूर्ण बनाउनको लागि यो आवश्यक थियो।
भनेपछि न्याय भनेको माथिबाट थोपरिने आदेश मात्र होइन रहेछ।
होइन, तर प्रणालीभित्रै प्रवेश गरेर, त्यसका नियमहरू पालना गरेर र शत्रुलाई उसको आफ्नै स्तरमा पराजित गरेर स्थापित गरिने कुरा हो।
परमेश्वरले खेलको नियम तोड्नु भएन, उहाँ आफै खेलमा सामेल हुनुभयो।
ठ्याक्कै।
यो सबै तर्कले हामीलाई अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। यदि पापको मूल्य चुकाउनु नै थियो भने त्यसका लागि बलिदान हुन को योग्य छ? स्रोतले यसका लागि केही असम्भव जस्ता देखिने मापदण्डहरू तोकेको छ।
हो, ती मापदण्डहरू साँच्ची नै कुनै पनि सृजित प्राणीको लागि असम्भव छन्।
पहिलो के हो?
पहिलो, त्यो अस्तित्व विगत, वर्तमान र भविष्यमा कहिल्यै पाप नगर्ने हुनुपर्छ। केवल अहिलेसम्म पाप नगरेको भएर मात्र पुग्दैन, भविष्यमा पनि पाप गर्ने सम्भावना शून्य हुनुपर्छ।
यो त कुनै पनि स्वतन्त्र इच्छा भएको प्राणीको लागि असम्भव छ।
असम्भव छ। दोस्रो, उसको स्वतन्त्र इच्छा सुरुदेखि नै पूर्ण हुनुपर्छ, पछि मुक्ति पाएर वा सिद्ध भएर पूर्ण भएको होइन।
अनि तेस्रो?
र तेस्रो, उसलाई पाप क्षमाको कुनै आवश्यकता हुनुहुँदैन, ऊ आफैमा पूर्ण र निर्दोष हुनुपर्छ।
यी शर्तहरू सुन्दा त कुनै पनि सृजित प्राणी, चाहे त्यो सबैभन्दा शक्तिशाली स्वर्गदूत होस् वा सबैभन्दा धर्मी मानिस, पास हुन सक्दैन। यो त जानीबानी फेल गराउने परीक्षा जस्तो भयो। त्यसो भए स्रोतको निष्कर्ष के हो?
स्रोतको निष्कर्ष नै यसको मुख्य तर्क हो। केवल परमेश्वर मात्र।
केवल परमेश्वर?
हो, यी सबै मापदण्डहरू पूरा गर्न सक्ने एकमात्र अस्तित्व स्वयं परमेश्वर नै हुनुहुन्छ। र यसको तात्पर्य यो हो कि परमेश्वरले सृष्टि सुरु गर्नुभन्दा पहिले नै आफूलाई बलिदानको रूपमा प्रस्तुत गर्ने योजना बनाइसक्नु भएको थियो।
मतलब यो मानिसको गल्तीपछिको प्लान बी थिएन, यो सुरुदेखिकै प्लान ए थियो।
हो, यो सुरुदेखिकै योजना थियो।
गजब छ।
हो, र स्रोतले तर्क गर्छ कि एउटा प्राणीलाई बचाउन अर्को प्राणीको बलिदान दिनुले परमेश्वरको प्रेमलाई पूर्ण रूपमा प्रकट गर्दैन।
त्यो त केवल प्राणीहरूको बीचको लेनदेन हुन्छ।
हो, तर जब सृष्टिकर्ता आफैले आफ्नो जीवन सृष्टिको लागि दिनुहुन्छ, तब मात्र उहाँको प्रेमको वास्तविक गहिराई, मूल्य र न्याय प्रकट हुन्छ।
आजको यो गहिरो विश्लेषणलाई संक्षेपमा भन्नुपर्दा हामीले एउटा निकै विशिष्ट धर्मशास्त्रीय स्रोतको तर्कलाई केलायौं।
हो।
पहिलो र दोस्रो परमेश्वर बीचको अद्वितीय सम्बन्ध,
सृष्टिको मुख्य उद्देश्य मानिस नभएर दोस्रो परमेश्वरको खुसी हुनु,
अनि प्राणीहरूलाई दिइएको स्वतन्त्र इच्छा र त्यसको डरलाग्दो परिणाम,
र पापको छुटकाराको लागि परमेश्वरले भोग्नुभएको स्वैच्छिक पीडा,
अनि अन्त्यमा किन केवल परमेश्वर मात्र प्रायश्चितको बलिदान हुन सक्नुहुन्थ्यो भन्ने तर्कलाई हेर्यौं।
र स्रोतको अन्तिम विचार पनि महत्त्वपूर्ण छ, जसले यो कथालाई एउटा निष्कर्ष दिन्छ।
के भन्छ त्यसले?
मुक्ति पाएका प्राणीहरू आफैमा वास्तविक प्रायश्चितको बलिदान हुन सक्दैनन्, किनभने उनीहरू आफै मुक्त गरिएका हुन्। उनीहरूले ऋण तिरेका होइनन्, उनीहरूको ऋण चुक्ता गरिएको हो।
तर
तर उनीहरूले अरूलाई मुक्तितर्फ डोर्याउन बलिदानको भूमिका खेल्छन्।
ए, माध्यमको रूपमा।
हो, उनीहरूले अरूलाई वास्तविक बलिदान अर्थात् दोस्रो परमेश्वरसँग जोड्ने माध्यमको काम गर्छन्। उनीहरू आफै स्रोत होइनन्, तर स्रोततर्फ लैजाने पुल हुन्।
अन्तमा श्रोताका लागि एउटा प्रश्न छोडेर जाउँ।
हुन्छ।
यो स्रोतले भन्छ कि परमेश्वरले सृष्टि सुरु गर्नुभन्दा अघि नै क्रुस र बलिदानको योजना बनाउनु भएको थियो। यदि प्रेमको अन्तिम अभिव्यक्ति बलिदान हो र त्यो बलिदान सृष्टिको सुरुवातभन्दा अघि नै योजनाबद्ध थियो भने यसले मानवको स्वतन्त्र इच्छाको अर्थ के हो भन्ने बारे कस्ता नयाँ र जटिल प्रश्नहरू खडा गर्छ। के हाम्रो छनोट साँच्चै स्वतन्त्र छ, यदि अन्तिम परिणाम पहिले नै थाहा थियो भने?